रातभरि निद्रा पनि लाग्दैन। मलाई चाहिँ किन स्कुल नपढाएको, म पनि पढ्न चाहन्छु। नानीको उपचार गराउनु, पहिला सन्तान पनि गुमाइमा भयो। रेस्ट गराउनु, उफ्रिन, खेल्न यस्तो केही गर्न नदिनु। जहीँबाट पनि ब्लड जान सक्छ, गयो भने त्यो रोक्न गाह्रो हुन्छ, डेन्जर हुन्छ भन्नुभएको छ डक्टरले पनि।
रोक्न गाह्रो हुन्छ भनेछ।
खेर गएको अब यो नानी पनि गुमाउँछु कि भन्ने डर छ।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। सबैभन्दा पहिला यो भिडियोलाई एक सेयर गरिदिनु हुन यहाँलाई आग्रह गर्छु। तपाईँको एक सेयरले, तपाईँको सानो सहयोगले यी सानो नानीको जीवन बाँच्न सक्छ। उनको नाम रोनिस विश्वकर्मा हो। विगत केही महिनादेखि बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोगसँग लडिरहेका यी नानीलाई बचाउनका लागि बाबुको मम्मी, उहाँको परिवारले धेरै प्रयास गर्नुभयो। आफूसँग घरमा भएका जे जति थिए पैसा, घरमा भएका सामग्रीहरू बेचबिखन गरेर आफन्तसँग सरसापट गरेर उनलाई उपचारको लागि धेरै प्रयास गर्नुभयो। नेपालका ठुल्ठुला उपचार केन्द्र लानुभयो। अन्तत रोनिसको उपचार नेपालमा सम्भव नहुने भएछ। इन्डिया लगेर उपचार गर्नुपर्ने भइसकेपछि बहिनीले मलाई रुँदै फोन गर्नुभएको थियो, दादा म मेरो नानीलाई बचाउन चाहन्छु, सहयोगको अपिल गरिदिनुहोस् भनेर उहाँले मलाई रुँदै भन्नुभएको थियो। आज म यो परिवारलाई भेट्न आइपुगेको छु। बहिनी नमस्कार,
नमस्कार,
के नाम हो हजुरको?
निशा विश्वकर्मा।
निशा विश्वकर्मा।
हजुर,
नानी बिमार भएको चाहिँ कति भयो?
नानी बिराम भएको 6-7 महिना भयो।
6-7 महिना।
हजुर,
के भयो त्यो सुरुमा?
सुरुमा ज्वरो आउने, रुगामर्की खोकी लाग्ने यस्तै।
रुखा मर्केको कि लाग्थ्यो?
हजुर, ज्वरो आउने, निलो निलो दाग आउने हात खुट्टा जिउमा।
अनि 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 को को हुनुहुन्छ घरमा?
घरमा मम्मी, बुवा, दादा, दिदी छु।
अनि तपाईँको हस्बेन्ड?
बाहिर हुनुहुन्छ, नानीकै उपचारको लागि भनेर बाहिर जानुभएको छ। सानैदेखि बिरामी भइरहने धेरै।
सानैदेखि?
हजुर, ज्वरो आइरहने 15-15 दिनमा। त्यस्तो हुँदा हुँदै लक्षणै यही रहेछ भनौँ न। अब यति सानो उमेरमा यति ठुलो रोगसँग लडिरहेको छ। उसलाई त केही थाहा छैन मलाई यस्तो रोग लागेको छ, यस्तो छ।
उसलाई त केही पनि थाहा छैन होइन?
यतिको 4 वर्ष भएको नानी गुमाउँछु कि भन्ने डर छ।
तपाईँको पहिलो सन्तान हो?
दोस्रो
अर्को नानी चाहिँ
पहिलो सन्तान पनि त्यस्तै भएर खेर गएको, अब यो नानी पनि गुमाउँछु कि भन्ने डर छ।
दिमागमा त्यस्तो आउँछ, ला के पो हुने हो कि भन्ने लाग्छ।
हजुर, ल के पो हुने हो कि, कसो हुने हो कि, पैसाकै कारणले मेरो नानीको उपचार हुन नसकेर केही पो हुने हो कि जस्तो लाग्छ।
कति लाख लाग्छ भनेछ उपचारको लागि?
उपचारको लागि 40-50 लाखदेखि 1 करोडसम्म लाग्छ गर्दै जाँदा भन्नुभएको छ। भर्सक अब लक्षण पनि अस्तिदेखि ठुलै लक्षण देखा पर्न थाल्यो।
ठुलै देखिएको छ।
हजुर, नाकबाट मुखबाट एक करोड ब्लड गएर रोकिनै गाह्रो भएको थियो। भर्सक छिटै लानु भन्नुभएको छ डक्टरले पनि। अब नेपालमै दबाई गर्दा गर्दै अब यहाँ नहुने भएकोले नेपालमै दबाई गर्दा गर्दै पैसा पनि सकियो। अब नेपालमा
अब केही पनि छैन, पैसाहरू छैन।
छैन। अस्ति 3-4 दिन अगाडि हस्पिटल भर्ना भएर बसेको थियौँ। त्यतिखेर पनि वडाबाट सिफारिस बनाएर आर्थिक अवस्था कमजोर छ भनेर त्यसरी उपचार गरेर ल्याएको। अब अहिले पनि पैसाकै कारण नानीलाई उपचार गराउन पाइरहेको छुइनँ।
तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
म केही गर्दिनँ, घरमै नानी हेरेर बस्छ। नानीलाई एकदम रेस्ट गराउनु, उफ्रिन, खेल्न यस्तो केही गर्न नदिनु।
जहीँबाट पनि ब्लड जान सक्छ, गयो भने त्यो रोक्न गाह्रो हुन्छ, डेन्जर हुन्छ भन्नुभएको छ डक्टरले पनि।
रोक्नै गाह्रो हुन्छ भनेको छ।
हजुर।
अनि उनकै उपचारको लागि चाहिँ तपाईँको हस्बेन्ड चाहिँ विदेश जानुभएको छ।
हजुर, बाहिर जानुभएको छ उसको उपचारको लागि।
उहाँले के भन्नुहुन्छ?
अब के गरी हुन्छ, कसो गरी हुन्छ, पैसा कहाँबाट जुटाउनु, यति धेरै पैसा हामीसँग छैन, के गरी नानीको उपचार गराउनु। पहिला सन्तान पनि गुमाइमा भयो। खेल्ने पढ्ने उमेरमा।
भर्खर स्कुल हाल्दा थियो कि थिएन उसलाई?
हजुर।
त्यो जीवनमा नसोचेको कुरा भयो होइन।
हजुर,
अब उसलाई त्यस्तो छ भन्ने कुरा त थाहा थिएन नि त, 3-4 वर्षमा थाहा थिएन, भर्खरै त थाहा भएको है।
थाहा थिएन। हजुर, हामीलाई पनि हो कि होइन कि यो रोगै हो कि होइन कि भन्दै थियो। जब अस्ति नाकबाट मुखबाट एक करोड ब्लड गयो भने चाहिँ धेरै गाह्रो भएको छ। नानीले खानाहरू पनि खान छोडिसकेको छ।
खाना खान मान्दैनन्,
खाना खान पनि कर गर्नुपर्छ।
नाकबाट चाहिँ कहिले ब्लड गएको उसको?
आजभन्दा 4 दिन अगाडि हो, अस्तिको दिन आएको डिस्चार्ज भएर हस्पिटलदेखि। हस्पिटलमा पनि कति राख्यौँ, लग्यौँ, रातिदेखि नै ब्लड गएको थियो। अनि कतिखेर उज्यालो हुन्छ र हस्पिटल लानु भएर बसिरहेको थियौँ।
नेपालमा चाहिँ उपचारै हुँदैन भनेको छ।
यसको उपचारै हुन सक्दैन नेपालमा।
अन्तिम उपाय भनेको इन्डिया नै हो होइन।
हजुर, इन्डिया नै हो।
इन्डियाको लागि पैसा छैन।
पैसा छैन,
अब पैसा नभइसकेपछि कि त घरमै राख्नु पऱ्यो होइन। उसलाई त केही थाहा छैन नि है, केही पनि।
केही थाहा छैन, बोल्न ओर्न पनि त्यति मान्दैन खासै। हस्पिटल बसेर बसेर होला अलिकति मान्छेहरू धेरै आउनुभयो भने पनि डराउँछ, सुई हान्नै आउनुभयो भनेर। असार महिनादेखि चाहिँ हामी हस्पिटलै मात्रै कुदिरहेको छौँ, हस्पिटलै मात्रै। यता लाँदा पो हुन्छ कि उता लाँदा पो हुन्छ कि भन्दा भन्दै अब उपचार गर्ने पैसा पनि छैन। डर त एकदम हुन्छ, एकदम हुन्छ, रातभरि निद्रा पनि लाग्दैन।
रातभरि सुत्नुहुन्न, नानीलाई केही हुने हो कि भन्ने डर लाग्छ राति।
हजुर, अस्ति पनि राति कतिखेरदेखि ब्लड गएको थियो थाहा भएन। अनि केही पो हुने कि, पहिलाको नानी पनि त्यसरी गुमाएँ, अब यो नानी यतिको भएको नानी पनि केही हुने हो कि भन्ने डर लाग्छ।
ठिक्क अब खाने बेलामा, खेल्ने बेलामा होइन।
खेल्ने रमाउने सबैजना साथीहरू स्कुल गएको देख्छ, मामु मलाई चाहिँ किन स्कुल नपठाएको, म पनि पढ्न चाहन्छु।
अहिलेसम्म चाहिँ 10-11 लाख रुपियाँ सकिसक्यो उसको उपचारको लागि।
सकिसकेको छैन।
त्यो कसरी जुटाउनु भयो?
आफ्नो आफन्तसँग सरसापट गरेर जग्गा धनी पूर्जा राखेर त्यसरी नै गरिरहेको थियौँ। गर्दा गर्दै अब चाहिँ गर्नै नसक्ने अवस्था भयो। त्यही भएर हजुरहरूबाट केही सहयोग मिल्छ कि भनेर।
यहाँहरू सबैलाई म एउटा रिक्वेस्ट चाहिँ के गर्छु भने नि, हामीले मन्दिरमा गएर होइन भगवान्लाई भेटी चढाउनुभन्दा यस्ता बालबच्चा अथवा चाहिँ यस्तो रोग लागेको जसले चाहिँ उपचार गराउन सक्दैन उहाँहरूलाई चाहिँ यहाँहरूले एक एक रुपियाँ पनि चढाइदिनु भयो भने त्यो ठुलो धर्म हुन्छ कि। त्यो भएकोले म यहाँहरूलाई रिक्वेस्ट गरिदिन्छु है, उसलाई बचाउनको लागि यहाँहरूले सानो सानो सहयोग गरिदिनु होला होइन। अब रोग ठुलो लाग्यो, ठुलो रोगसँग लड्दैछन्, गरिब भएर बाँच्नु कति गाह्रो हुन्छ हैन, तीमाथि यत्रो ठुलो रोग लाग्यो, नेपालमा उपचारै सम्भव नहुने रहेछ, अब इन्डियै लानुपर्ने हैन, अब करोड नै खर्च हुन्छ भन्ने डक्टरको सल्लाह रहेछ। तर अब यति राम्रो बच्चा, यति राम्रो नानी आँखै अगाडि कसले गुमाउन चाहन्छ र हैन। त्यो कहिलेकाहीँ यस्ता भिडियोहरू नउठाउँ, कोही बिरामी नभइदिए हुन्थ्यो भन्ने लाग्छ, तर बाध्यता हो हामी नेपालीहरूको, कहिले कहाँ के हुन्छ भन्ने कुरो थाहा हुँदैन। अब बहिनीलाई यति गाह्रो भएछ अहिले, उहाँको परिवारलाई है, त्यो भएकोले एउटा भिडियोबाट कसैको ज्यान बाँच्छ, जीवन बाँच्न सक्छ भने यहाँहरूले भिडियोलाई अत्यधिक सेयर पनि गरिदिनुहोस्, सबैको हातमा पुर्याइदिनुहोस्, सहयोगको लागि अपिल गरिदिनुहोस्, यहाँहरूले यथाशक्ति सहयोग गरिदिनुहोस्। म पनि यहाँहरूलाई, यो परिवारलाई आफूले सकेको यथाशक्ति सहयोग गर्ने प्रयत्न पनि गर्छु, म बाचा गर्छु। के भन्नुहुन्छ बहिनी होइन, धेरैले हेर्नुभएको छ।
मेरो नानी खाने, खेल्ने, रमाउने, स्कुल जाने उमेरमा यति ठुलो रोगसँग लडिरहेको छ। अब नेपालमा पनि उपचार हुन नसक्ने भयो, इन्डिया लानु भन्नुभएको छ। अब यसको लागि हाम्रो आर्थिक अवस्था छैन, हामी बगानमा काम गरेर आफ्नो गुजारा चलाइरहेको छौँ। आफ्नो खाना लाउन त धौधौ परिरहेको छ, आफ्नो आर्थिक अवस्था चलाउनै गाह्रो भइरहेछ। अब
बिहान बेलुका खाना पनि गाह्रो भइरहेछ,
नानीको उपचार कहाँदेखि गर्ने, कसरी गर्ने, पैसा कसरी जुटाउने, यही कुराको सोच मात्रै चलिरहेछ दिमागमा। निद्रा पनि लाग्दैन, खाना पनि मन लाग्दैन,
खाना पनि मन लाग्दैन,
नानीकै मात्रै टेन्सन लाग्छ।
एउटा काखको नानी होइन,
कहाँको नानी, नानीलाई गुमाउँछु कि के पो हुन्छ कि, अहिले नै बा अहिले नै गाह्रो हुन्छ कि, साह्रो पर्छ कि, के गर्ने, कसो गर्ने, कहाँ लाने, मैले मेरो नानी गुमाउँछु कि भन्ने डर लाग्छ।
के गर्ने होला गाह्रो हुने बित्तिकै भन्ने लाग्छ, त्यस्तो लाग्छ।
पैसाकै कारण उपचार नभएर मेरो नानीलाई केही हुने हो कि, एकदम धेरै डर लाग्छ, चिन्ता मनमा डर मात्रै।
दर्शकवृन्द, पैसाकै कारण उपचार नपाएर उहाँको काख रित्तिँदैछ, यति बुझिदिनुहोस् है। म फेरि पनि रिक्वेस्ट गर्छु, पैसा नभएकै कारण कोही आमाको काख रित्तो हुनु हुँदैन है। पहिलाको सन्तान पनि त्यस्तो भएको रहेछ। अब अहिले अब 4 वर्ष पुग्यो भने बल्ल स्कुल जाने बेला भएको थियो, सबै कुरा ठिकै थियो नि होइन।
हजुर,
अब फेरि अर्को वज्रपात पर्यो। त्यसकारण म यहाँहरूलाई त्यही रिक्वेस्ट गर्छु है, अत्याधिक सेयर गरिदिनु होला, सबैतिर पुऱ्याइदिनु होला। र चाहिँ हामी नेपालीहरू मनकारी पनि छौँ है, सानो सानो सहयोगले उनको जीवन अहिले हाँसिरहेका छन् नि, उनलाई केही पनि थाहा छैन क्या, केही थाहा छैन नि होइन, केही पनि थाहा छैन,
केही थाहा छैन उसलाई त, यस्तो रोग लागेको छ, म उफ्रिनु हुँदैन, खेल्नु हुँदैन भन्ने उसलाई केही थाहा छैन।
केही पनि थाहा छैन उनलाई। उनी त देउता हुने त होइन, एउटा कमेरो माटो जसलाई हामीले मट्याङ्ग्रा बनायो भने मट्याङ्ग्रा बन्छ, मूर्ति बनायो भने मूर्ति बन्छ, त्यस्तै हो नि भविष्यको कर्णधार हो बच्चा। त्यो भएकोले यहाँहरूले यथाशक्ति आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने गरिदिनुहोस्। म फेरि पनि रिक्वेस्ट गर्छु। अब यो बेला कति गाह्रो हुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा राखेर पनि हेर्न सकिन्छ होइन। एउटा आमाले आफ्नो आँखै अगाडि फुल जस्तो छोरा होइन, अब त्यो गुमाउँछु भन्दै गर्दाखेरि कति पीडा हुन्छ, त्यो त कल्पनाभन्दा पनि बाहिरको कुरा रह्यो। यता आउनु त, यता आउनु, यहाँ बस्नु। तपाईँको नाम के हो भन्नु त? तपाईँको नाम भन्नु त, नाम भन्नु न हजुरको। उता हेरेर भनिदिनु त, अन्तिममा हात जोडेर भन्नु त के भन्नुहुन्छ?
नमस्ते हजुरहरू सबैलाई, मेरो नाम निशा विश्वकर्मा, म दमक 4बाट। आज मेरो छोरो यति ठुलो रोगसँग लडिरहेको छ, उसलाई थाहा पनि छैन कि मलाई यो रोग लागेको छ, यो रोग लागेको छ, यति ठुलो रोगसँग लड्दैछु।
भनेर थाहा छैन। आज पैसा नभएर हाम्रो आर्थिक अवस्था कमजोर भएर नै हामीले उपचार गर्न पाइरहेको छैनौँ। अब नेपालमा सम्भव पनि छैन यो रोगको उपचार गर्न, इन्डिया लानु भन्नुभएको छ। अब हजुरहरू सबैले मिलेर मेरो छोराको लागि सहयोग गरिदिनुहोस्। हजुरहरूकै सहयोगले मेरो छोराको उपचार हुनसक्छ।
त्यही भन्नुहुन्छ।